निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रामेछाप, रामेछाप अन्तर्गत उमाकुण्ड गाउँपालिकाको प्रायोजनमा उमाकुण्ड काठमाडौँ सम्पर्क विभागका सभापतिज्यू, निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुभएका दिग्गज व्यक्तित्व, विश्व अर्थतन्त्रलाई चलायमान कसरी गर्न सक्ने, त्यो एउटा दिशानिर्देश गर्न सक्ने व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, यसै गरी बागमती प्रदेशका उपसभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो निलो क्रान्तिको झन्डामुनि आबद्ध भएर माया, प्रेम र सद्भाव व्यक्त गर्नुहुने सम्पूर्ण घन्टी शुभेच्छुक मित्रहरूमा म ज्योतिष शिवेन्द्र दाहाल यहाँहरूलाई दिवाकालीन घन्टीमय अभिवादन व्यक्त गर्न चाहन्छु। जय घन्टी। हामीले यो निलो क्रान्तिको सुरुवात हाम्रा दिग्गज व्यक्तित्वहरूले जसरी सुरुवात गर्नुभयो, 21 जना हाम्रा माननीयहरूले सुरुवात गर्नुभएको यो निलो क्रान्ति अब यो समाज परिवर्तनको एउटा ढोका साबित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अब अन्य कुनै दलहरू पनि यहाँ स्थापित छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक यो देशको मुहार फेर्न सक्ने अन्य दलहरू छैनन् भन्ने यो हाम्रो आम जनमानसले देखाइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। मैले आवाज यतिकै हुँदछ। अग्रज दिग्गज व्यक्तित्वहरूको बिचमा म आज राष्ट्रिय स्वतन्त्र पार्टी किन बोल्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको लागि किन स्थापित हुँदैछ, म केही यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त मभन्दा दिग्गज व्यक्तित्वहरूको अगाडि मेरो भनाइ पूर्ण नहोला, र पनि मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य हुँदै गर्दा रामेछाप जिल्लालाई अब असल नेतृत्वले चलायमान बनाउनुपर्छ भन्दै गर्दा हामीले हिजो केही समयदेखि यो घन्टीको आवाज बजिरहेको, घन्टीको आवाज गुन्जायमान भइरहेको अवस्थामा पार्टीलाई एकाकार गरेर, एक ढिक्का गरेर सङ्गठन निर्माणको अभियानमा दौडँदै गर्दा हामीलाई अन्य दलहरूले हामीलाई हेरिरहेका छन्, अन्य दलहरूले हामीलाई खोजिरहेका छन्, यी कहाँ जाँदैछन्, कसलाई भन्न गए, कहाँनिर सङ्गठन विस्तारको अभियान सुरुवात गर्दैछन् भनेर हामीलाई हेरिरहँदा चिया पसलदेखि चौतारीसम्म हाम्रा कुराहरू भइरहेका छन्। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी यो के को सङ्केत हो? किन घन्टी बजिरहेको छ? यो घन्टीले हामीलाई कस्तो सन्देश दिइरहेको छ? यो मुलुक परिवर्तन गर्न अब हामीले कस्ता किसिमका कामहरू गर्दै अगाडि बढ्ने भन्ने विषय पनि मूलभूत विषय हुन आइरहेको छ। पुराना कुराहरूलाई स्मरण गर्दै हाम्रा अग्रज व्यक्तित्वहरूले हिजो जुन राष्ट्र बनाउन अभियान गर्नुभएका, आफ्नो त्याग तिलाञ्जली दिनुभएका यी समयहरूलाई स्मरण गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य दलहरूको कुरा काटेर होइन, हाम्रो सङ्गठन निर्माण गरेर सङ्गठनलाई चलायमान बनाएर अब अगाडि बढ्नुपर्ने कुरामा यहाँहरूलाई अवगत नै छ। हामीले पुराना कुराहरूलाई फेर्न मात्रै आएका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना कुराहरू मात्र फेर्दैन, जनताको आशा, जनतामा आशा र भरोसा दिलाएर उज्यालो छर्नका निमित्त हामी अगाडि बढ्ने नै छौँ, जसमा अहिले अन्य दलहरू, सत्तासीन दलहरू कुर्सीमा लिप्त भइरहेका छन्। भ्रष्टाचार व्यतिरिक्त ग्रसित र पीडित यो समाजलाई उहाँहरूले पढ्न सक्नुभएको छैन। जहाँ बाहिरको सूर्यको उज्यालो त छ, तर हामी भविष्यको उज्यालो खोज्नका निमित्त आज राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको झन्डा मुनि यसरी गोलबद्ध भएर दौडिरहेका छौँ। हामी भविष्य खोज्न राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन गइरहेका छौँ, जसले यो देशको मुहार मात्र फेर्दैन, हाम्रो व्यक्तिगत जीवनशैलीलाई पनि आर्थिक उन्नतिको बाटो, आर्थिक समाजको रूपान्तरणको बाटोलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीले बुझेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बहुलवादी लोकतान्त्रिक पार्टी हो। हामी डेमोक्रेसीभित्र यो बहुवादी डेमोक्रेसीभित्र हामी डिजिटाइजेसन खोजिरहेका छौँ, जुन प्रणालीले, जुन पद्धतिले।
हाम्रा यावत चिजहरू सहजीकरण हुन् भन्ने धारणा पनि हामीले बोकेर हाम्रा उद्देश्यहरूमा लिएर दौडिरहेका छौँ। हामी नवप्रवर्धनमा विश्वास राख्छौँ, नवउद्धारमा। हिजो पनि भए नवउद्धारका कुराहरू, तर अबको नवउद्धार भनेको जनजीविकाको विषयहरू उठान हुनु हो। अबको नवउद्धार भनेको व्यक्तिगत जीवनशैलीलाई सुदृढ बनाउँदै, आम्दानीको स्रोतसँग नजिक बनाउँदै राष्ट्रलाई पनि टेवा पुर्याउने नवप्रवर्धन हो भन्न चाहन्छु। यी अन्य देशहरूका विकासशील प्रयोगहरूलाई नेपालले एकीकरण एकाकार गर्दै यो घन्टीको आवाज सँगै रामेछापलाई पनि एक ढिक्का बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको एक थुङ्गा फुल केन्द्रलाई समर्पण गर्न सक्नेछ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका रामेछापका त्यहाँमाथि उमाकुण्ड गाउँपालिका यी दिग्गज व्यक्तित्वहरू तपाईँहरू नै भोलिको उम्मेदवार हो। भोलि तपाईँ वडाध्यक्ष हुँदै हुनुहुन्छ, भोलि तपाईँ गाउँपालिका प्रमुख हुँदै हुनुहुन्छ, भोलि तपाईँ यही रामेछाप जिल्लाको एउटा माननीय भएर राष्ट्र सेवामा तपाईँ समर्पित हुँदै हुनुहुन्छ भने अब आजैबाट तपाईँ गाउँ फर्कनुपर्छ। गाउँको समाजको सेवाका लागि गाउँमा भएका जनजीविकाका विषयहरूलाई उठान गर्न तपाईँ गाउँ फर्कनै पर्छ। जब हामी काठमाडौँमा बसेर यस्ता कार्यक्रमहरू गर्छौँ भने हामी गाउँ फर्किएर फेरि जनजीविकाका विषयहरू उठान गर्न हामी फर्कनै पर्छ। हिजो हामी 2007 सालदेखि यो राज्य परिवर्तन हुँदै 2000 अहिले 82 सालसम्म आउँदा हामीले धेरैका विचारहरू पढ्यौँ, हामीले बीपीको इतिहास पढ्यौँ, मनमोहनका इतिहासहरू पढ्यौँ, पुष्पलालका इतिहास पढ्यौँ। यस्ता इतिहासले हामीमा परिवर्तन हुन सकेन, हाम्रा सन्ततिहरूले सुनिश्चितता देख्न सकेनन्। त्यसैले भोलिको दिन अब हाम्रा सन्ततिले हामीले रविको इतिहास पढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास पढेर मात्रै हाम्रा सन्ततिलाई विकासशील समाजको समुन्नत नेपालको समाजको परिकल्पना गर्नलाई हामी अगाडि बढ्नुपर्छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। राज्यका यो पार्टीका सूत्रधारहरू, अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ, हिजो रवि लामिछाने आज कालकोठरीमा राज्यले दोहन गरेर, राज्यले प्रतिशोध साधेर आज जेलमा बस्दै गर्दा रविका आवाजहरूलाई मुखरित गर्न हाम्रा पार्टीका श्रद्धेय उपसभापति स्वर्णिम वाग्ले जस्ता विद्वत व्यक्तित्वहरू देशका 77 जिल्लामा दौडेर सङ्गठन अभियानका लागि दौडदै गर्दा हामीले अर्को रवि पाएका छौँ। हामी रवि जस्तै हामी सबै रामेछाप जिल्लामा पनि यस्तै रवि बन्नुपर्छ भन्ने उद्देश्य हामीले निर्माण गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दिनपछि रात अवश्य आउँछ, दिनपछि रात अवश्य आउँछ, रातपछि दिन आउँछ। त्यसैले आज रात परिरहेको छ, हामीभित्र भावुकता छ, हामीभित्र मनमा केही सङ्कोचहरू, डरहरू पनि छन्। कतै मेरो पार्टी सभापतिलाई सधैँका लागि जेलमा कोच्ने पो हुन् कि, प्रतिशोध हुने पो हो कि भन्ने हामीले महसुस गर्दा गर्दै पनि आजको रामेछापको यो उमाकुण्डको यो जमातले हामी विश्वस्त हुन चाहन्छौँ। जब 2084मा कुनै पनि हालतले रामेछापले घन्टी बजाउनै पर्छ र बन्नेछ। त्यसपछि अब दिनको पालो भनेको जस्तै हाम्रो पनि पालो आउँछ र हामी पनि यो राष्ट्र निर्माणमा रवि सहित भएर हामी अघि बढ्ने दिनको हामी प्रतीक्षा गरिरहेका छौँ भन्न चाहन्छु। सत्य के हो भने परिवर्तन हो। सत्य के हो भने परिवर्तन हो। त्यो परिवर्तन हुन आज साह्रै राम्रो भएको व्यक्ति भोलि असाध्यै नराम्रो चाहिँ बन्न सक्दैन। आज असाध्यै नराम्रो भएको व्यक्ति भोलि पनि असाध्यै नराम्रो बनिरहन सक्दैन। त्यसैले यो समाज परिवर्तन गर्न सत्य यही हो। यो परिवर्तन गर्न आज र भोलिका यी सम्मिश्रण चिजहरू हिजोको लागि सम्झँदै हिजोका, आजका र भोलिका सम्मिश्रण चिजहरूलाई एकात्रित बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रामेछापले घन्टीको आवाज बुलन्द पार्नेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रामेछाप अन्तर्गत उमाकुण्ड गाउँपालिकाले यो प्रायोजन गरेको सम्पर्क विवाद कार्यक्रमका जो भेला गरेर हामीले गठन गरिसकेका थियौँ, आज पदपूर्ति पनि गर्नु पर्ने र पार्टी प्रवेशको पनि कार्यक्रम रहेको हुँदा यहाँहरूले अब बन्ने समितिले रामेछापलाई एक थुङ्गा फुल समर्पण गर्न काठमाडौँमा बसेर काठमाडौँमा भएका हाम्रा मतदाताहरू कहाँ छन्, कसरी बस्नु भएको छ, उहाँहरूलाई गाउँसम्म मतदान स्थलसम्म कसरी लान सकिन्छ भन्ने विषयहरू पनि यावत विषयहरू छन्। हामी कुनै फेरि आन्तरिक छलफल मिटिङमा यहाँहरूलाई ब्रिफिङ गर्दै, यहाँहरूलाई जानकारी गराउँदै हामी कार्यक्रम संयोजन गर्नेछौँ। त्यसका लागि आज सम्पूर्ण साथीहरूलाई, बढ्ने टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म औपचारिक मेरो मन्तव्यबाट यहीँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।